तपाईँ फेरि बीचमा नबोल्नु न। जो तलब लिएर श्रम संस्कृति पार्टीको विरोध गर्दा हुन्, आकाशमा खेती गर्ने प्रवृत्तिको प्रविधि, त्यो टेक्नोलोजी आजका पढे लेखेका विद्वान माननीयहरूले, वैज्ञानिकहरूले हो त्यो कुरा अन्वेषण गरौँ त। क्युआरबाटै पैसा मागुन्, हामीलाई क्युआर पार्टी भन्नेहरूले त्यस्तै अर्को गरेर देखाउन् न। अनि क्युआर भन्नेहरूको आँखा त्यहाँनिर किन फुटेन?
त्यो कस्तो श्रम संस्कृति पार्टी कि बाँदर पार्टी भन्दै हुनुहुन्थ्यो कि एकजनाले?
होइन, यहाँ एकजना के बाँदरहरूले नै बाँदर देख्ने हो नि त। जसको प्रवृत्ति बाँदरको छ उसले बाँदर देख्छ क्या। हाम्रो पार्टी त देशभक्त पार्टी हो, राष्ट्रवादी पार्टी हो। बालेन्द्र शाहज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको त्यहाँ अनुहार चाहिए होइन क्या। अनि विरोध कहाँ चाहिँ त्यो गरेको छ त? तिमी गलत बाटो गयो भए अलि सच्चिएर काम गर त्यति भने हो।
हुन्छ, खास गरी आज हामी श्रम संस्कृति पार्टीले पछिल्लो समय गरिरहेको पार्टी लाई अगाडि बढाउन र पार्टीका सदस्यता बढाउनका निमित्त गरेका अभियान र पछिल्लो समय खास गरी अन्य दलहरूभन्दा संसदमा श्रम संस्कृति पार्टीले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको, सबैको अरूको पनि नेतृत्व गरिरहेको जस्तो पनि देखिन्छ। र समग्रमा श्रम संस्कृति पार्टीले कसरी यो कुराहरू गरिरहेछ, पछिल्लो समयको अभियानहरू कसरी चलाइरहेछ, श्रमको अभियान कस्तो छ, पूर्व पश्चिम देशैभरिका कुरा के छन् भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामीसँग श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ। नमस्ते, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँहरूले त सांसदहरूलाई, तपाईँको अध्यक्षज्यूहरूलाई संसदमा त व्यापक विरोध गर्न पठाउनु भएको छ है?
विरोध गर्न पठाएकै होइन नि, अध्यक्षज्यूको नेतृत्वमा जो जनताले जति प्रतिनिधि उपलब्ध हुने गरी हामीलाई मत दिनुभयो त्यति संसदमा कुनै न कुनै भूमिकामा हुनुहुन्छ। त्यसो हुँदा अध्यक्षज्यूको नेतृत्वमा संसदमा प्रतिपक्षी दलले होइन राष्ट्र र जनताका आवाजहरू जे उठाउनु पर्थ्यो, जे आवश्यकता थियो त्यो कुरा उठाउनु भएको छ।
तर अन्य प्रतिपक्षी त यसमा मौन हुनुहुन्छ, श्रम संस्कृति पार्टी मात्रै किन भन्छन्?
होइन, अब प्रतिपक्षी दलको नेतृत्व नै फ्रेस म्यान्डेटको हिसाबले विगतमा नभएको नयाँ पार्टीको हिसाबले श्रम संस्कृति पार्टी प्रतिपक्षी दल भयो र पार्टी नेतृत्वले उठाएका कुराहरू ती अरू प्रतिपक्षी भूमिकामा जो जो दल हुनुहुन्छ उहाँहरूको पनि मत त्यहाँ आयो क्या। त्यो भएपछि नेतृत्वकर्ता चाहिँ श्रम संस्कृति पार्टी देखिएको हो।
यसभन्दा पहिला धरान उपमहानगरपालिकाको नगर प्रमुख हुँदै गर्दा हर्क साम्पाङज्यूले के भन्नुभएको थियो भने कुनै नयाँ दल, कुनै नयाँ पार्टी, कुनै नयाँ व्यक्ति आएर काम गर्दैछ भने केही महिना काम गर्न दिनुपर्छ, यो अर्काको खुट्टा तान्ने बानी राम्रो भएन भनेर उहाँले आफै भन्नुभएको थियो। तर सरकार 2 महिना बल्ल भयो, 1 महिनैबाट उहाँले खुट्टा तान्न सुरु गर्नुभयो।
कहाँ खुट्टा तानेको छ र? सरकारलाई काम नगर, तिम्रो निर्णयबाट ब्याक हौ भने होइन नि। श्रम संस्कृति पार्टीले त सरकारलाई सघाउन खोजेको
पेलै कार्ड देखाएर सघाएको हुन्छ त।
सक्षम हिसाबले। अनि गलत बाटो हिँडेपछि त ए तिम्रो चाहिँ यो रेलको लिक चाहिँ ट्र्याक आउट हुँदैछ, दुर्घटना हुन्छ भनेर सचेत गराएको हो। अब त्यसलाई विरोध बुझ्नुहुन्छ, यो आकाश धरती उचालेको पृथ्वी नै उल्टाएको भनेर बुझ्नुहुन्छ भने त्यो त श्रम संस्कृति पार्टी जान्दैन। उहाँहरू सचेत हिसाबले हिँड्नुहोस्। राज्य भनेको चाहिँ एउटा स्थानीय तह जस्तो मात्रै भएन होइन, 753वटा स्थानीय तहका नेताहरूको नि अभिभावक हो क्या केन्द्रीय सङ्घीय सरकार भनेको। त्यो भएपछि ऊ बढी जिम्मेवार र बढी जवाफदेही र एउटा साधारण नागरिकको पनि राज्य अभिभावक हो। त्यो अभिभावकत्व चाहिँ तिमीले निर्वाह गर्नुपर्छ। एउटा गाउँपालिका एउटा नगरपालिका जस्तो होइन नि त राज्य त। 753वटा त स्थानीय तहको पनि कमान्डर हो नि त सरकार। त्यसो हुँदा एउटा वडामा गरे जस्तो एउटा नगरमा गरे जस्तो भूमिकाले पुग्दैन। त्यसो हुँदा तिमी चाहिँ अभिभावक बन्नुपर्छ, तिमी न्यायिक बाटो हिँड्नुपर्छ, कानुन र विधिको बाटो हिँड्नुपर्छ होइन। बलियो छु अथवा सब सर्वे सर्वा मै हुँ भनेर मालिकत्व गऱ्यौ भने नोकरशाही प्रवृत्ति देखा पर्छ, त्यसले मुलुकलाई राम्रो गर्दैन। राज्यको कुराले त थुप्रै ठाउँमा असर पार्छ नि त। त्यसकारण सचेत हौ भनेर सहयोग गर्न खोजेको, सहयोग गरेको।
संसदमा प्रधानमन्त्रीको अनुहार हेर्न खोज्नु भएको छ।
अनुहार त किन देखाएर चाहिएन, एउटा अनुहारै हेर्न मन लाग्दा त फोटो ल्याएर घरमा राखेर हेरे भइगयो नि।
माग त्यही छ नि, फेरि माग त त्यही छ नि।
त्यो बालेन्द्र शाहज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको त्यहाँ अनुहार चाहिए होइन क्या। संसदीय अभ्यासको लिगेसीको प्रतिनिधित्व गर, सार्वभौम संसद लोकतान्त्रिक अभ्यासको मर्म चाहिँ स्थापित गर।
तिमी त्यसको नायक हौ भने हो क्या। बालेन शाहको अनुहार किन चाहियो? अनुहार हेर्न चाहेका हुन् भने त मुखुन्डो लाएर आए भइगयो नि त। आफ्नो अनुहार देखाउन नचाहेको हो सम्माननीय प्रधानमन्त्रीज्यूले भने बुर्का लाएर बोले पनि त हुन्छ, बुर्का किन लगाएको भन्दैनौँ नि हामी फेरि,
उहाँले त संसदमा आएर बोल्न, संसदमा उठेका जनप्रतिनिधिको जवाफ दिन त आवश्यक ठान्नु भएको छैन अहिलेसम्म।
होइन? त्यही नठान्दा त समस्या भइरहेछ त।
तर बोल्नै पर्छ भनेर लेखा पनि त छैन।
अरू धेरै होइन, यो गर्नै पर्छ भनेको छैन, बोल्नै पर्छ भनेको छैन भने लोकतान्त्रिक अभ्यासको कुरा के? त्यो सदन विघटन गरिदिए भयो त। अनि सदन किन चाहियो त? जनताको बारेमा छलफल गर्नु पर्दैन, नीति निर्माणको बारेमा छलफल गर्नु पर्दैन भने उहाँहरू दुई तिहाईमा हुनुहुन्छ, जे जे चाहिन्छ सबै चाहिँ अर्कै प्रक्रियाबाट अस्ति 8-10 वटा ल्याउनु भयो होइन अध्यादेश मार्फत, अनि सबै त्यही गरे भयो त।
अध्यादेश।
संसद किन चाहियो? बैठक किन बोलाइरहनु पर्यो? प्रधानमन्त्री जवाफदेही नहुने, गृहमन्त्री पनि हो उहाँ, रक्षा मन्त्री पनि हो उहाँ, मन्त्रीहरू जवाफदेही हुनु पर्दैन भने संसदको बैठक स्थगित गर्दै भइगयो नि। अब 5 वर्ष हामी संसदको बैठक बोलाउँदैनौँ भने भइगयो नि। उहाँहरूलाई आवश्यक पर्यो भने अनि संसद अनि सार्वभौम सदनमा जनता प्रतिनिधिहरूका प्रश्न हुँदैनन्।
तपाईँहरू 3 महिना चुप्प लागेर सरकारको काम हेरे हुन्थेन र?
अनि विरोध कहाँ चाहिँ त्यो गरेको छ त? तिमी गलत बाटो गयो भए अलि सच्चिएर काम गर त्यति भने हो। प्रतिपक्षीले त खबरदारी गर्नु पर्यो नि, सरकारलाई ठिक बाटो हिँडाउन त प्रतिपक्षीकै भूमिका हो नि त। नभए प्रतिपक्षी दल किन चाहियो त? सबै सरकारी दल बने भइगयो नि त। सबै सरकारले जे जे गर्छ ती ल्याप्चे लाउने भए अनि प्रतिपक्षी दल किन हुनु पर्यो, विपक्षी दल किन भनिनु पर्यो, होइन? विपक्षी दलको नेता किन हुनु पर्यो,
तपाईँहरू
पार्टी पार्टीको प्रतिस्पर्धा किन गर्नु पर्यो, एउटै पार्टी चुनाव लडे भइगयो, प्रतिपक्षीको परिकल्पना किन, सार्वभौम सदन किन भनिएको? यो चाहिँ अब त्यसलाई पनि त्यो संशोधन गरिदिए भयो त। दुई तिहाई नजिक बहुमत छ, 2 सिट कम होइन? त्यसो हुँदा एउटा नियमावली बनाउने, सो प्रतिपक्षी दलमा के दलले केही विशेष गर्न पाउँदैन होइन, केही पनि गर्न पाउँदैन, संसदमा उपस्थित हुने, हाजिर गर्ने, भत्ता बुझ्ने, घर जाने, अरू बोल्न पाइँदैन। यो चाहिँ सरकारले जे गर्छ कि ताली पटाउने, विरोध गर्न पाइँदैन भनेर अर्को नियमावली थप्दै भइगयो नि, नियमावली संशोधन गर्दै भइगयो नि।
संसदमा तपाईँहरूको सांसद ध्रुव राईले बाँदर मार्नुपर्छ, यसको अन्य उपाय छैन भनेर भन्नुभएको छ। बाँदर मार्नै पर्ने हो?
मार्नै पर्छ भन्ने कुरा होइन, मार्नै पर्छ, मार्दा अभियोग पनि लाग्नु हुँदैन भन्ने हो। त्यसो भए तपाईँ मिडियाकर्मी मार्फत मैले के प्रश्न गर्छु भने यो पृथ्वीमा सबै प्राणीको बाँच्न पाउने, बस्न पाउने हक बराबरी छ। त्यसो भए खसी बोका किन काटिन्छन्? तिनको बाँच्न पाउने अधिकार। मान्छेले मासु किन खान्छ? त्यो त कसैको हत्या।
खसी पकाएको त मासु खान मिल्छ, बाँदरको त मिलेन नि।
सुन्नु न, सुन्नु न, सुन्नु न, बाँदरको मासु खाने पनि होला नि त। अनि पूजा गरेर त बाँदरको मासु खाइँदैन होला होइन? त्यसो हुँदा संसारमा जति छन् यो माछा किन मारिराखेको खोलामा, अनि त्यो माछा किन पोखरी खनेर पाल्नु, यी सबै व्यवसाय बन्द गरे भयो नि त। त्यो माछा त मासुका लागि पाले होला होइन, त्यो पनि खानु हुँदैन भन्नु पऱ्यो होइन? बाघले खायो, बाघलाई पनि मुद्दा हाल्नु पऱ्यो
त्यो भएर हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो कस्तो श्रम संस्कृति पार्टी कि बाँदर पार्टी भन्दै हुनुहुन्थ्यो कि एकजनाले।
होइन? यहाँ एकजना के बाँदरहरूले नै बाँदर देख्ने हो नि त। जसको प्रवृत्ति बाँदरको छ उसले बाँदर देख्छ क्या। बाँदरले हो, मान्छेलाई पनि बाँदर जस्तो देख्ने, बाँदरले नै हो। म जस्तो पनि छ, यसको पुच्छर चाहिँ रहन्छ भन्छ अरे बाँदरले क्या। अनि त्यसो हुँदा त्यो बाँदर प्रवृत्तिले नै बाँदर देख्ने हो। त्यसो हुँदा पशु अधिकारका पनि कुरा होलान्, पशु जनावरहरूलाई कहाँ राख्ने, तिनको चाहिँ क्षेत्र होला, तिनलाई कसरी व्यवस्थापन गर्ने, अनि त्यो हकहित गर्नेले अब तपाईँलाई मेरो प्रश्न के हो अघि भनेको भने त्यो कुरामा हामी पनि जिम्मेवार छौँ, सचेत छौँ। यो धरतीमा गँड्यौलो पनि मारिनु हुँदैन भन्ने पनि छ। अनि तपाईँ संसारभरि यत्रो मान्छे युद्ध यो किन भएको छ, यो किन मरिरहेछन्, के भयो त यो? अनि ती सबै पशुहरूले गरे हो, पशु युद्ध हो त्यो, अनि फेरि लोकतन्त्र भन्छन्। अनि कोसोभोमा के भयो, प्यालेस्टाइनमा के भयो, त्यहाँ बाँदर मर्या हुन्, मार्नुपर्छ भनेको छ। ऊ इरानमा चलिराखेको छ, त्योभन्दा अगाडि इराकमा भइराखेको थियो, विश्वका थुप्रो मुलुकमा, अफगानिस्तानमा होइन, ऊ सिरियामा। अनि यत्रो बमबाड हुँदा त्यो बाँदर मर्छ भनेर चिन्ता गर्नेहरू किन सास बन्द गरेर बसेका?
हो, त्यहाँनिर किन खबरदारी भएन? 165जना बालबालिका पढ्न बसेकै ठाउँमा बम हानेर मार्दा अहिले बाँदरको चिन्ता गर्नेहरू मान्छेको चिन्ता किन गरेनन्? यो प्रश्नको उत्तर उहाँहरूसँग छ। त्यसको बारेमा काठमाडौँमा कति र्याली गर्नुभयो उहाँहरूले मान्छे मारिँदा, होइन? हस्पिटलहरू, स्कुलहरूमा, प्यालेस्टाइनमा इजरायलले बम्बार्ड गर्दा काठमाडौँमा जुलुस देख्नुभयो? मान्छेहरूको बाँच्न पाउने अधिकार हनन हुनु हुँदैन भनेर कोही बोल्यो? अनि यो कस्तो अधिकार हो क्या? प्रश्न हामीलाई पनि आउँछ त गर्न। त्यसो हुँदा सिङ्गो बाँदर मार्ने समाधान भने होइन नि।
बाँदर मारेरै समाधान त छैन नि नेपालमा।
युवराजजीले राखेको प्रश्न अनुसारको उत्तर दिए, जो माननीयहरूले उठाउनुभयो उहाँहरूले पनि सुन्नुहुन्छ होला नि यो। त्यसो हुँदा कोसोभोमा त्यत्रो मान्छे मारिँदा, सुडानमा मान्छे मारिँदा, प्यालेस्टाइनमा मान्छे मारिँदा बाँदरको चिन्ता गर्ने माननीयज्यूहरूको ओठमा ताला किन लाग्यो? संसदमा घनीभूत रूपमा त्यो विषयमा किन खबरदारी गरिएन? किन गरिएन? प्रश्न यो। अनि बाँच्न पाउने अधिकारको कुरा गर्नुभएको होला। समुद्रमा त्यत्रा माछा झिकिन्छन्, उहाँहरूको नारा जुलुस खोइ? ती माछाले बाँच्न पाउनु पर्दैन? बरु माछाले त मान्छेको बाली खाइदिए होइन?
माछा पालन त व्यवसाय हो, एउटा मान्छेले आम्दानीको स्रोत हो, आम्दानीको स्रोत हो।
अनि त्यो प्राणी हो कि होइन? सुन्नु न सुन्नु, आम्दानीको स्रोत हो भने अनि त्यो चाहिँ काट्न पनि पाइने, मार्न पनि, प्राणी हो कि होइन? उसको बाँच्न पाउने अधिकार छ कि छैन? त्यहाँनिर बहस गर्नु न उहाँहरूले। किसानहरूलाई खेत खन्न बन्द गर्नु पर्यो, घरमा चाहिँ गाई गोठ पाले होला गोबर बोक्न बन्द गर्नु पर्यो, गडेउला मर्छन्, खुम्ली किरा मर्छन्, कोदालाले खनिन्छन्, मकै गोड्नु भएन, धान गोड्नु भएन, त्यहाँ त तान्दा भ्यागुत्ताहरू मर्छन्, बच्चाहरू हुन्छन्, अनि तिनीहरूले सन्तान जन्माउनु नपाउने। यो बहस गर्ने कि नगर्ने? गर्ने कि नगर्ने भन्नु न,
बस आवश्यक छ यो पनि।
होइन? त्यसो हुँदाखेरि त्यसो भए अब खेतीपाती नगरौँ, कीट पतङ्गहरू मर्छन्, ती पनि प्राणी हुन्, तिनी पनि जीवात्मा हुन्, तिनलाई मार्नु भएन।
होइन, तिनले त मान्छेलाई डिस्टर्ब त के गर्यो, तर के हो भने
सुन्नु न, एउटा अचेत भनौँ क्या, तिनीहरूसँग चेतना भइदिए भए युद्ध गर्थे होला, हजारौँ कुखुरा पालेर। अनि सुन्नु न, म त्यही प्रश्नको उत्तर दिँदैछु युवराजजी।
बाँदरले त किसानलाई सताएछ नि, मान्छे गरी खान दिएको छैन, समस्या छ, मारेर समस्या समाधान होइन भन्छन्, मार्न पाउने अधिकार पनि छैन।
अब कुखुरा फर्म किन सञ्चालन गर्नु पर्यो? त्यहाँ प्रतिबन्ध लाग्नु पर्यो। तिनीहरूले योजनाबद्ध तिनलाई पालेर हुर्काएर काट्न लाने हुन्, अनि जीव हत्या गर्न पाइयो? यो बहस पनि गर्नु पर्यो नि त। कुखुरा फारममा ताला लाउने, तिनलाई स्वच्छन्द जङ्गलमा अहिले कालिज फर्महरू पाले छन्, त्यो के का लागि पालेको? काटिन्छन् तिनीहरू बजारमा लगेर। पन्छी हो, खुल्ला आकाशमा उड्न पाउनु पर्यो।
त्यो त व्यवसाय हो क्या, मैले अघि पनि भने तपाईँलाई।
यो कुतर्क हो। त्यसकारण जङ्गली जनावर नियन्त्रण गर्ने कि राज्यले विधि बनाउनु पर्यो। ती बाँदरको चाहिँ जीवन संरक्षण गर्ने माननीय महोदयहरूलाई मेरो प्रश्न के हो भने, किसानको बालीको सुरक्षा गर्न ड्युटी गर्न उहाँहरू जाने कि अब कानुन बनाइदिने? भनेपछि बस्ती गाउँमा किसानहरूको खेती हुँदैन हो, लाको बाली नष्ट हुन्छ, अनि ती किसानहरूको वर्षभरि खाने ग्यारेन्टी कसले गर्ने? यो बारेमा बहस हुनुपर्छ कि पर्दैन? किसानहरूको आम्दानीको स्रोत बँदेलले ध्वंस गर्छ, हरिणले ध्वंस गर्छ, बाँदरले ध्वंस गर्छ भने किसानहरूको सुरक्षा गर्ने कसले, कसरी हो? अनि त्यो बाँदर रक्षाको विषयमा बोल्ने माननीय जीवहरूले त्यो पनि नीति विधि कानुन उहाँहरूको चाहिँ दुई तिहाई बहुमतको नजिकको सरकार छ, अनि त्यो ग्यारेन्टी गरिदिनु पर्यो नि। बाँदर किन मार्नु पर्यो?
ए भनेको पार्टीको लाइन पनि बाँदरलाई मार्नुपर्छ भन्ने त हो।
होइन, तपाईँ फेरि बिचमा नबोल्नु न। हो, त्यो ग्यारेन्टी कसले गर्ने? मैले तपाईँलाई प्रश्न गर्दैछु, यो आम प्रश्न हो। आज पहाडी जिल्लाको टोटल समस्या यो, एउटा जिल्लाको कुरा होइन। त्यसकारण तिनलाई भगाउँदा भागदौडमा बाँदर पनि त लड्न सक्छ, सक्दैन? एकअर्कामा ठोकिएर उछिटिन्छ, अनि मऱ्यो भने जनतालाई जेलमा ल्याउने, बाँदर खेद्न नपाइने, बाली नष्ट गर्यो भने खेद्न पाइने कि नपाउने? त्यो खेद्दा मर्न पनि त सक्छ होइन? माथि रुखमा बस्यो होला, फड्केर जाने छैन। बाली दसौँ मुरीको मकै बारी नष्ट गरेपछि त्यो किसानलाई कति छाती पोलेर रिस उठ्दो, उसको त एक वर्षको मेहनत खेर जान्छ भनेपछि उसले रुखै ढालिदियो, त्यो रुख ढल्दा बाँदर 3-4वटा रुखैले थिचिएर मरे, अनि उसलाई जेल ल्याएर हाल्ने, त्यसरी मर्छन् भन्ने हो नि त माननीय ध्रुव राईको कुरा। अब बालीमा आउँछ, ढुङ्गामुढा प्रहार गर्ला,
मार्न पाउनुपर्छ भन्नुभएको थियो कि संसदमा उहाँले?
होइन, आवश्यक भयो अति भयो भने त मार्न पनि पाउनु पर्यो नि, अनि के बाँदर नमार्ने भनेर। त्यही भएर मैले भने माछा मार्न बन्द गर्नु पर्यो, कुखुरा पालन बन्द गर्नु पर्यो, खसीहरू काट्न पाइएन। त्यो बाँदर जस्तै होइन कि बाँदर चाहिँ छुट्टै मान, खसी चाहिँ छुट्टै हो र प्राणी हो नि। हरेक प्राणीको बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्ने हो भने खसी काट्न प्रतिबन्ध लाउनु पर्यो। माननीयज्यूहरू कानुन बनाउनुहोस्। माछा व्यवसाय गरेर त्यो पसलमा ल्याएर पानीबाट निकालेर फिटी फिटी आतताई मृत्यु माछाको हुनु भएन। मेरो काउन्टर बहस हो क्या, अब ठिक कि बेठिक, तर माछाले तपाईँको जीवनमा केही हानि नोक्सानी गर्दैन।
बाँदरले त गर्छ।
बाँदरले त तपाईँको चाहिँ भाँडाको भातसम्म खाइदिन्छ उस्तै पऱ्यो भने, घरभित्रै पसेर, घरभित्रका भकारी अन्न झ्यालडोका खुल्ला भयो भने अनि के गर्नुहुन्छ? तपाईँ धपाउन जाँदा त उसले चिथोर्छ, तालपरे मारिदिन्छ, रेबिज इन्फेक्सन हुन्छ। अनि त्यसको जिम्मा चाहिँ के त? त राज्यले लाउ जङ्गलबाट जाली हालिदेऊ, किसानको बालीमा नष्ट नगर्ने स्थिति बनाऊ न। कुन चाहिँ किसानलाई बाँदर मार्न रहर लागेको छ र? छैन, कसैले प्रश्नै गर्दैन।
महावीर पुनले भन्नुभएको छ कि यहाँ त रकेट बनाउन सजिलो छ, तर बाँदर नियन्त्रण गर्ने प्रविधि बनाउन नेपालमा होइन विश्वमा कसैले सक्दैन भनिदिनु भयो।
त्यसको होइन, त्यो चाहिँ माननीयज्यूले अब त्यो ठिकै हो, जङ्गली जनावरलाई पूर्ण नियन्त्रण गर्न असम्भव होला होइन, त जन्मिन्छ। अब राज्यले सक्छ भने बन्ध्याकरणको स्थिति बनाउनु पर्यो, त्यसको जनसङ्ख्या घटाउने विधि एउटा त्यो हो। अब बाँदरलाई अपरेसन गर्ने, उसको बच्चा जन्माउने अधिकार हनन गर्ने भनेर कुरो उठ्ला।
गर्नु पर्थ्यो के त त्यसो भए? तपाईँहरूको सल्लाह के हो त राज्यलाई?
त समाधान चाहिँ के त भने क्या, त्यो हामीले त उठायौँ, अलिअलि चाहिँ तर्साउँदा, अब बारुद पड्काउँदा अथवा कुनै उपकरणहरू प्रयोग गर्दा उसले जङ्गल छोड्छ, एक दुईवटा मर्न सक्छन् भन्दा त्यो चाहिँ देशकै अपराध भयो भन्ने भयो।
त्यही त गर्ने के?
अनि फेरि तर्क यहाँ कहाँ आउँछ भने मलाई त त्यो यस्ता चाहिँ अनर्गल खालका तर्क सुन्दा एउटा व्यवसायीको व्यवसायमा आगो लगाइदिएर भित्रै मान्छे मर्दा बाँदरको चिन्ता गर्ने माननीयहरू कहाँ हुनुहुन्थ्यो? उहाँहरू त राँको लाउँ यता लाउँ भन्दै हिँड्नु भएको थियो त।
खरानी ग्याङ भन्न खोज्नुभयो?
अब खोइ के ग्याङ हो म जान्दिनँ, म त त्यति साह्रो अपशब्द बोल्दैन होइन। ग्याङ के हो त्यो चाहिँ मिडियाकर्मीहरूले पनि जान्नुहोस् होइन, अथवा आम नागरिकले जान्नुहुन्छ। तर भाटभटेनी 22वटा भाटभटेनीमा आगो लाउँदा 18देखि 20 जना मान्छे त्यहीँभित्र जलेर मारिए। अनि बाँदरको चिन्ता गर्ने माननीयज्यूहरू कहाँ हुनुहुन्थ्यो?
तपाईँ ठाडो चुनौती हो उहाँहरूलाई?
होइन, कहाँ हुनुहुन्थ्यो त्यतिखेर? उहाँ त आगो लाउँ यतापट्टिबाट झोसौँ भन्दै हुनुहुन्थ्यो त। त्यसकारण यो ताकपरे तिवारी नत्र गोतामै तर्क गर्नुहुन्न। किसानको समस्या हल कसरी गर्ने हो, बाँदरको संरक्षण पनि गर्ने, हामी त्यसमा धेरै गहिरिएर डिबेट गर्दैनौँ, हामी विरोध गर्दैनौँ, बाँदर मार्न पाइनुहुन्न, हामीले पनि समर्थन गऱ्यौँ। तर बाँदरले किसानलाई दिने यातना हल यो राज्यले गर्नु पर्यो नि त। माननीयज्यूहरूको सूत्र के हो?
भर्खर 2 महिना भयो गर्दै हुनुहुन्छ भने।
होइन, नियन्त्रण हुनु पर्यो। 2 महिना होइन, किसानको बाली सकियो, मकै पाक्ने बेला भयो, बिचैमा भाँचेर खाइदिन्छ, मकै पसाउनै पाएन। अब त्यो किसानलाई भात खुवाउने जिम्मा राज्यले लिने कि नलिने? प्रश्न यहाँ हो क्या, किसान भोकै मर्ने हो त? माननीयज्यूहरू उपचार छिटो गर्नुहोस्। अब धान रोप्ने बेला भयो, धान पसाउन थालेपछि बाँदरले थुत्न थाल्छ, किसानले खेत रोप्ने कि नरोप्ने? अनि वर्षभरि चाहिँ खाद्यान्नको ग्यारेन्टी सरकारले गरिदिए किसानहरू पनि हाइसन्छ नि, खेती नै गर्दैनन् नि त, बाँदर नाच्छ मजाले। होइन भने राज्य त जिम्मेवार हुनु पर्यो नि। ल हाम्रो माननीयले यो केही हदसम्म बालीमा आउँदा आक्रमण गर्दा उसलाई तर्साउँदा दुई चारवटा मर्छ भने मारिएको कुरामा मुद्दा लाग्नु हुँदैन भन्ने ढङ्गले कुरा उठ्या हो नि त। कुरा त त्यसरी उठ्या हो। र मान्छे नै चिथोर्न आउँछ, अनि मान्छेलाई टोक्न आयो भने त्यसलाई फेरि पिरती लाउने, फुलमालाले पूजा गर्ने। बाघले तपाईँलाई, बाघ त अहिले संरक्षित छ नि, झम्टियो, अनि अरू पछाडि 3-4 जना छन् भने त्यसलाई मार्नुपर्छ कि पर्दैन? कि तपाईँलाई मर्न दिने पर्यो नि?
अब ऊ त झापा बाहुनडाङ्गी क्षेत्रमा, काँकरभिटा क्षेत्रमा हात्तीले तहस नहस गर्छ हैन। त्यो हात्तीकोले झन्डै झन्डै झापाको यता चाहिँ सुनसरीसम्म अहिले हात्ती आक्रमण बढेको छ। घरै भत्काइदिन्छ, भकारीको धान खाइदिन्छ, अनि किसानहरू भोकै बस्ने। त्यो हात्ती नियन्त्रण गर्ने के हो? बाँदरको चिन्ता गर्ने माननीयहरूलाई हात्तीको चिन्ता छ कि छैन? त्यसलाई कसरी नियन्त्रण गर्ने?
बँदेलको त्यस्तै बिगबिगी छ,
होइन, बँदेलको त्यस्तै छ। अनि के गर्ने त? यो समस्या हो। त्यो प्राण चाहिएको छैन। हात्ती पनि मार्न भएन, बँदेल पनि मार्न भएन,
बाँदर पनि मार्न भएन।
बाँदर पनि मार्न भएन। मैले अघि भनिसकेँ, मल बोक्दा किसानले मल बोक्दा गणेउला पनि मर्ला, खबरदार भन्नु होला माननीयज्यूहरूले। किसानले मल नबोक्ने, मलभित्रै हुन्छ गणेउला, प्राणी हो त त्यो। बाँदरको प्राण र त्यो गणेउला खुम्ली किराको प्राणमा फरक के छ? मैले अघि माछा र कुखुराको पनि गरेँ, त्यो प्राण र मान्छेको प्राणमा फरक के छ? मार्नु भएन केही पनि। यो बुद्ध नीतिमा जाउँ, अहिंसा परमो धर्म, हिंसै नगरौँ, हाम्रा कारणले कुनै पनि जीवको हत्या नहोस्, यो कामना गरौँ, त्यही अनुसारको व्यवहार गरौँ।
यो अब यो एउटा प्रसङ्ग
तर यो समस्याबाट उन्मुक्ति के हो त? अब आकाशमा बाँदर पुग्दैन, आकाशमा खेती गर्ने प्रवृत्तिको प्रविधि, त्यो टेक्नोलोजी आजका पढे लेखेका विद्वान माननीयहरूले, वैज्ञानिकहरूले हो त्यो कुरा अन्वेषण गरौँ त छिटै माथि
अहिलेसम्म कहाँ आकाशमा खेती भएको छ?
त छैन त। अहिले त्यो पढेको अध्ययता वैज्ञानिकले गर्नु पर्यो नि, त्यो नेपालका वैज्ञानिकहरूले
त्यो त असम्भव कुरो हो क्या, आकाशमा खेती गरौँ त्यो बनाउँ गरौँ भन्ने कुरा त।
त कसरी असम्भव हो। अब त्यो कुरा अब त्यो फल्दैन भने तपाईँलाई मैले बुझाउन खोजेको कुरा हो भने खेती जमिनमै हुन्छ क्या। अनि जमिनमा जङ्गली जनावरहरूको आक्रमण भयो, ल किरा फट्याङ्ग्राको त विषादी प्रयोगबाट नियन्त्रण हुन्छ, अब बाँदरले जरै उखेलेर लाने कुराको नियन्त्रण कसरी गर्ने हो? यो समस्या सुझाउनुहोस् न। बाँदर मार्नुपर्छ भन्ने कुरै गर्दैन हाम्रो पार्टीले, हामी पनि त्यो चाहन्नौँ, प्राणी हत्याको पक्षमा हामी छैनौँ। तर जब जटिल समस्या आयो हैन, समस्या आयो भने त्यसको समाधान दिनु पर्यो क्या। कि किसानलाई खेती नगर, राज्यले वर्षभरि खाना कति 2 लाख 3 लाख कतिको एक परिवारलाई लाग्छ खाद्यान्न, त्यो किनेर दिनु पर्यो।